धेरै दिनपछि फेरि नयाँ भिडियो लिएर आएको छु। नमस्ते सबैलाई, हजुरहरू सन्चै हुनुहुन्छ होला। ग्यासको अभावले गर्दाखेरि नयाँ नयाँ आइटम बनाउनु कति गाह्रो भइरहेको थियो कि अब सोच्न पर्यो नि त सबैतिर होइन। अनि मैले आज बनाउँदैछु टिफिनमा। टिफिनमा चाहिँ के बनाउँदैछु भने आँटा र सुजी मिक्स गरेर डो, त्यसमा मैले टमाटरको पेस्ट लिएँ अनि जिरा अनि अर्को सौँफ अनि थोरै नुन र मसला पनि राखेर एउटा डो बनाउँदैछु। यो डो चाहिँ मैले किन बनाएको भन्दा पुरी र थोरै निम्की पनि बनाइदिन्छु भनेर। अब अलिकति नयाँ चटरपटर पनि बनाइदिउँ न, हेल्दी, अब घरमै बनाएको आफूले होइन। अब आइटम त सबै हेल्दी छ, अलिकति डिप फ्राई भएको कारणले अब यसलाई हेल्दी भन्न त मिलेन होला, र पनि मोर देन हेल्दी बाहिरको भन्दा त होइन। अनि यसरी मैले चाहिँ बेल्दैछु, बेलेर आफ्नो अब सेप दिने निम्कीको लागि। एकदमै इजी छ, ट्राई गर्नुहोला होइन। टेस्टी पनि हुन्छ, बच्चाहरूले मन पराएर खान्छन् पनि, बाहिरको कहिलेदेखिको हुन्छ होइन, त्यो भएर घरमै यसरी बनाउन सकिन्छ। अनि नयाँ नयाँ भिडियोहरू पनि राखिरहेको छु, हजुरहरूले पनि सपोर्ट गरिदिनु होला। अनि हजुरहरू पनि यसरी कन्टेन्ट क्रिएसन गरिरहनु भएको छ भने चाहिँ कन्टिन्यू भिडियोहरू राख्नु होला। सपोर्ट मैले सक्ने गर्छु होइन, सबैकोमा गर्छु, मेरो पनि गरिदिनु होला। अनि हेर्न मन हुनेले हेरिदिनु होला, नहुनेहरूले चाहिँ स्क्रोल गरिदिनु होला होइन। कति भिडियो राखेको कति भिडियो राखेको नभनिकन भिडियो चाहिँ राख्नै पर्छ कि, किनभनेदेखि एक्टिभ हुनको लागि पनि भिडियो राख्नु पर्यो। अब जे पायो त्यही गरेर पो राख्नु भएन त होइन। यसरी आफूसँग भएको आइडियाहरू सेयर गरेर भिडियो राखेर अघि बढ्दा त के भएर होइन त। अनि मैले चाहिँ यसरी बेलेर, खासै राम्रो चाहिँ हुन्न क्या मेरो बेल्ने कला चाहिँ छैन, बाक्लो बाक्लो हुन्छ भन्नु होला हेरेर पनि, तर पनि मलाई ठिकै लाग्छ होइन। यसरी पुरी त खरर फुलेको के। अनि मैले चाहिँ थोरै तेलमै बनाउँछु है, फेरि तेल थोरै भयो चाहिँ नभन्नु होला, मैले थोरैमै बनाउँछु किनभने आफ्टर यो बनाइसकेपछि तेल मैले युज गर्दिनँ। अनि यसरी पुरी पनि रेडी भयो, निम्की पनि रेडी भयो। अब त्यो मात्र लाने कुरा त भएन, केही हेल्दी टच अर्को पनि दिन पर्यो भनेर मैले चाहिँ यो अनारलाई यसरी छोडाएँ। झन्डै झन्डै बिग्रिन लागिसकेछ, मजाले पखालेर अनि दहीसँग राखिदिएँ। अनि नानीको लागि यो निम्की राखिदिएँ। अब पुरी लग्दा पनि हुन्थ्यो, पुरी फेरि खाना ठुलो झ्याउ हुन्छ कि स्कुलमा भनेर मैले यसरी निम्की हालिदिएँ। कस्तो मजाले फुलेको थियो। त्यसपछि माथिबाट दही अनि यो अनार राख्थेँ। अनि मैले चाहिँ यो प्रोटिन पाउडर पनि नानीलाई राखिदिएँ। यति भएपछि त कस्तो नखाने भनेको त कति एक्साइटेड भएर खाएँ। Thank you for watching.